हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेको संगठित सदस्य संख्या 8 लाख नाग्यो। मोरङ पहिलो, झापा दोस्रो। भर्खरै आयो यस्तो खबर। बामदेव गौतम माओवादी केन्द्रमा प्रवेश गर्न लागेको सूर्य थापाको भनाई। साहुजी कमरेड बा संस्कृति मन नपर्नुका 5 कारण। 30 गते भित्र महाधिवेशन प्रतिनिधिका विवरण पठाउन नेकपा एमालेको निर्देशन। जनगणना सफल बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। बागमती प्रदेशमा भागबण्डा नमिल्दा मुख्यमन्त्री पाण्डेलाई मन्त्रीपरिषद विस्तारमै सकस, मन्त्रालय फुटाउने तयारी। एकाएक भर्खरै आयो निकै दुखद खबर। 8 जनाको समूहले लखेटी लखेटी एक युवकको घाँटी काटेर हत्या। प्रधानमन्त्री देउबाको धम्कीपूर्ण अभिव्यक्तिले राजा भई आक्रोश। आगामी निर्वाचनमा राजा समेत चुनाव लड्न सक्ने संकेत। र प्रचण्डका कारण नेकपा एमाले बहुमतको सरकार जोगाउन सकेन। एमाले नेता गोकर्ण विष्ट 22 सिट उपनिर्वाचन काङ्ग्रेसलाई चिट्टा। एमालेको परीक्षा। एमालेका असन्तुष्ट नेता कार्यकर्ता समेट्ने माधवकुमार नेपालको रणनीति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेमा विद्रोह गरी आफ्नै नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनाएका माधवकुमार नेपालले एमालेकै असन्तुष्ट नेता कार्यकर्ता समेट्ने रणनीति बनाएका छन्। वामपन्थी शक्तिबीच सहकार्यको नीति लिएका नेपालले माओवादी केन्द्रसहित विभिन्न वाम पार्टीका असन्तुष्ट व्यक्तिलाई पनि पार्टी प्रवेश गराउने योजना तय गरेका छन्। तत्काल सहकार्य मोर्चा र वामपन्थी शक्तिबीचको एकतालाई एकीकृत समाजवादीले राजनीतिक कारोबार बनाएको छ। त्यही रणनीति अन्तर्गत अध्यक्ष माधवकुमार नेपालले बुधबार डडेलधुरामा एमालेको तत्कालीन 2 जेठ 2075 अघिका जिल्ला अध्यक्ष डा तारा जोशी सहित एक दर्जनभन्दा बढी जिल्ला स्तरीय नेतालाई आफ्नो पार्टीमा प्रवेश गराएका छन्। जोशीलाई प्रवेश गराउन नेपाल हेलिकप्टर चार्टर गरेर डडेलधुरा पुगेका थिए। डडेलधुरामा अध्यक्ष जोशी सहित उपाध्यक्ष वीरेन्द्र बस्नेत, सचिव धनबहादुर सावत र उपसचिव शकुन्तला नगरकोटी सहित 14 जना जिल्ला स्तरीय नेतालाई अध्यक्ष नेपालले समाजवादीमा प्रवेश गराएका छन्। 10 बुँदे सहमति कार्यान्वयन नभएपछि जोशी सहितका नेताहरू एकीकृत समाजवादीमा प्रवेश गरेका हुन्। अध्यक्ष माधवकुमार नेपालको पहिलो नजर 10 बुँदे सहमति कार्यान्वयन नहुँदा असन्तुष्ट बनेका एमालेका नेता कार्यकर्ता मात्रै देखिएको छ। यसबाहेक पूर्व एमाले पृष्ठभूमि रहेका र हाल माओवादी केन्द्रमा असन्तुष्ट रहेका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउनु पनि नेपालको रणनीतिको योजना रहेको छ। माओवादी केन्द्रबाट केन्द्रीय सदस्य तथा पूर्व मन्त्री रामचन्द्र झालाई छिट्टै पार्टी प्रवेश गराउनु भएका छन्। झाले बुधबारे आफू एकीकृत समाजवादीमा प्रवेश गर्न लागेको पुष्टि गरेका छन्। माओवादी केन्द्रका नेता झाले 7 मङ्सिरमा धनुषाको तिनकोरियामा आयोजना हुने कार्यक्रममा आफू एकीकृत समाजवादीमा प्रवेश गर्न लागेको पुष्टि गर्दै त्यसका लागि प्रचण्डबाट औपचारिक रूपमा बिदा मागिसकेको जानकारी दिएका छन्। उनले नेपालले नेतृत्व गरेको एकीकृत समाजवादीमा प्रवेश गर्दा केपी ओली प्रवृत्तिसँग लड्न सहज हुने भएकाले प्रवेशका लागि दल रोजेको स्पष्टीकरण समेत दिएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले आफ्ना पूर्व उपाध्यक्ष बामदेव गौतम नेकपा माओवादी केन्द्रमा प्रवेश गर्न लागेको बताएका छन्। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक एवं राष्ट्रिय सभा सदस्य गौतमले बुधबार अमेरिकालाई अमेरिकी मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC फिर्ता लान आग्रह गर्दै विज्ञप्ति निकालेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रिय थापाले गौतमलाई माओवादी केन्द्रमा जान लागेको बताएका हुन्। एमाले अध्यक्ष ओलीसँगको झगडापछि माधव नेपालले अलग्गै पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेपछि बामदेव गौतमले एमाले परित्याग घोषणा गरेका थिए। अहिले उनी औपचारिक रूपमा कुनै पनि पार्टीतिर आबद्ध छैनन्। बिना हैसियत फिर्ता लिन यसरी वक्तव्य दिनु माओवादी प्रवेशको बहानाबाजी त होइन। थापाले बिहिबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, लाउरे भन्दा गुन्टा अघि भने जस्तो यस्तै होला। बामदेव गौतम अब स्वत माओवादी बन्ने भएका छन्।
त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बहिर्गमन बनेको पाँच दलीय गठबन्धनमा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको राष्ट्रिय सहमति खोजी सुरु गरेको छ। गठबन्धनमा सामेल भएका दलहरूको कुरा नमिलेको बेलामा दलहरूबीच एमसीसी बारे राष्ट्रिय सहमतिको खोजी सुरु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकालाई पत्र पठाएपछि एमसीसीको बहस चुलिएको छ। प्रधानमन्त्री देउबाले प्रचण्ड र आफ्नो हस्ताक्षर सहितको पत्र अमेरिकालाई पठाएको सार्वजनिक रूपमा अभिव्यक्ति दिएपछि विवाद छेडिएको छ। तर प्रचण्डले एमसीसी पास गर्ने भनेर कुनै पत्र नपठाएको दावी गरेका छन्। एमसीसीलाई लिएर गठबन्धनमा सामेल रहेका नेपाली काङ्ग्रेसभित्र एमसीसी बारे खासै विवाद नभए पनि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी जसपामा तीव्र विवाद देखिएको छ। यस्तै गठबन्धनमै रहेको राष्ट्रिय जनमोर्चा भने एमसीसी विरुद्ध सडक आन्दोलनमै उत्रिसकेको छ। त्यसो त जनता समाजवादी पार्टी जसपाको संघीय परिषद अध्यक्ष डाबाब्रह्म भट्टराईले एमसीसी संसदबाट पास गर्न ढिलाइ गर्न नहुने अभिव्यक्ति दिएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा पनि एमसीसीको चर्को विवाद चलेको छ। आफू सत्तामा हुँदा एमसीसी पास गर्न हत्या गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अहिले पर्ख र हेरको अवस्थामा छन्। तर एमालेकै उपाध्यक्ष भीम रावल भने कुनै हालतमा पनि एमसीसी संसदबाट अगाडि बढाउन नहुने पक्षमा अडिग रहेका छन्। गठबन्धनभित्र विवादमा रहेको एमसीसी संसदमा विचाराधीन छ। यससँगै पूर्व सभामुख कृष्णबहादुर महराले अगाडि नबढाएको एमसीसी अहिले सभामुख अग्निप्रसाद सापकोटाको हातमा पुगेको छ। तर सभामुख सापकोटाले पनि एमसीसीको विपक्षमा देखिएका छन्। नेपालमा एमसीसी सम्झौता काङ्ग्रेस नेतृत्वको तत्कालीन सरकारको पालामा भएको थियो। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले 2074 भदौ 29 गते एमसीसी सम्झौतामा हस्ताक्षर गरेका हुन्। 2076 असार 30 गते अर्थ मन्त्रालयले सम्झौता अनुमोदनका लागि संसदमा दर्ता गरेको थियो। अमेरिकाले एमसीसी सम्झौता अनुमोदनका लागि नेपाल सरकारलाई सन् 2018 अक्टोबरमा पत्र नै पठाएको हो। दर्शकवृन्द, त्यसैगरी कैलालीको टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटल नजिकै लम्की चुहा नगरपालिका 1 का भूपेन्द्र बडुवालको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेका 8 जनाको नाम सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा लम्कीचुहा नगरपालिका चिसापानी बस्ने 24 वर्षीय महेश राउल, सोही ठाउँ बस्ने 20 वर्षीय आर्यन देवकोटा, सोही ठाउँ बस्ने 20 वर्षीय धीरज शाही, लम्कीचुहा नगरपालिका 1 बस्ने 22 वर्षीय कपिल श्रेष्ठ तथा सोही ठाउँ बस्ने 18 वर्षीय किशोर, टिकापुर नगरपालिका 1 बस्ने 23 वर्षीय प्रवीण रिमाल, टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले र सोही ठाउँ बस्ने 26 वर्षीय मोहन शाह रहेका छन्। प्रहरीले सङ्गम होटलमा आक्रमण हुन थालेपछि होटलका सञ्चालक र उनकी पत्नीलाई उनीहरूको सुरक्षाका लागि नियन्त्रणमा लिएको जनाएको छ। घटनास्थलमा सुप्रप 01008 प 5565 नम्बरको स्कुटर र सुपर 01008 प 1072 नम्बरको मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले हत्यामा प्रयोग भएको खुकुरी पनि बरामद गरेको छ। घटनामा संलग्न अन्यको खोजी गर्नुको साथै यस सम्बन्धमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको हो। मंगलबार साँझ धारिलो हतियार प्रहार गरी हत्या गरेको अभियोगमा आठजनालाई प्रहरीले पक्राउ गरेको प्रहरी अनुसन्धानले बताएको छ। बडुवाल हत्याको विरोधमा दिनभर प्रदर्शन उत्रिएका स्थानीयले नेपाली सेनाको गाडी समेत तोडफोड गरेका छन्। तालिमका लागि जुम्लाबाट महेन्द्रनगर जाँदै गरेको सेनाको गाडीमाथि प्रदर्शनकारीले कैलालीको लम्कीमा ढुङ्गा प्रहार गरी तोडफोड गरेका हुन्। प्रदर्शनकारीले सेनाको गाडीमा ढुङ्गा प्रहार गरी अगाडिको सिसा फुटाएको बताइएको छ। बडुवालको हत्यापछि उनका आफन्त तथा स्थानीयले बुधबार दिनभर पूर्व पश्चिम राजमार्ग अवरोध गरी प्रदर्शन गरेका हुन्। अवरोध हटाउन र हत्या विरुद्ध जारी आन्दोलन साम्य पार्न प्रहरीले असुर ग्यास समेत प्रहार गरेको छ। जिल्लाको लम्कीमा युवक भूपेन्द्र बडुवालको हत्यामा संलग्न तत्काल पक्राउ गरी कारबाहीको माग गर्दै बुधबार बिहानदेखि स्थानीयवासीहरूले राजमार्ग अवरोध गरेका हुन्।